तपाईँहरूलाई म एउटा यस्तो प्रश्न गर्न चाहन्छु। तपाईँले येशूलाई पछ्याउँदा पछ्याउँदै पनि सहजताको जीवन, सुखविलासको जीवन, सरलताको जीवन, समुन्नत र प्रगतिको जीवनभन्दा पनि कष्टको जीवन पाउनुभयो भने कस्तो होला? हामी धेरैजनालाई यो पढाइएको छ, यो सिकाइएको छ कि येशूलाई पछ्याइसके पछाडि चाहिँ तपाईँहरूको जीवनमा सबै प्रकारको खुसी, शान्ति, आनन्द, समुन्नति, प्रगतिहरू आउँछ भनेर हामीलाई सिकाइएको छ। तर त्यसको सट्टामा येशूलाई पछ्याउँदाखेरि चाहिँ लाइफ त्यति सजिलो हुँदैन। कसैले भन्यो भने तपाईँको लाइफ चाहिँ इजी हुँदैन, इजी गोइङ हुँदैन भनेर भन्दाखेरि हामीलाई अलिकति अप्ठ्यारो लाग्छ। ए, येशूलाई पछ्याउँदा पनि त नपछ्याउँदाखेरिको जीवन जस्तै रहेछ, अगाडिको जीवन जस्तै हुने रहेछ। येशूलाई पछ्याउँदा पनि त जीवन आखिरी अभाव कष्टमै नै हुने रहेछ, त्यसो पनि के फरक रह्यो र भन्ने प्रकारको हामीलाई प्रश्नहरू आउन सक्छ। What if, के यदि येशूलाई पछ्याउँदा पनि तपाईँलाई जहिले पनि रुपियाँ पैसाको अभाव, जहिले पनि कम्फर्ट अथवा सहजता, सरलता अथवा सबै प्रकारको सुखविलासको अभाव र येशूलाई पछ्याउँदाखेरि अझै आदरको अभाव, होइन, हामीलाई मान, पदवी, निष्ठा, प्रतिष्ठा, यी सबै कुराको अभाव हुँदाखेरि कस्तो महसुस हुन्छ होला? एउटा सोच्नुपर्ने कुरा छ, होइन र? तर त्यसको साटो चाहिँ येशूलाई पछ्याउँदै गर्दाखेरि अझै ज्यादा हामीलाई दबाब, होइन, अझै ज्यादा हामीलाई तपाईँको मानिसहरूबाट विभिन्न प्रकारको लाञ्छनाहरू, अझै ज्यादा कष्टहरू, अझै ज्यादा अभावहरू हुँदाखेरि हामीलाई कस्तो हुन्छ? हामीलाई परमेश्वरको वचनमा यहाँनिर स्मर्णाको मण्डलीमा बाइबलको अन्तिम पुस्तक प्रकाश 2 अध्यायको हामीले 8देखि हेर्दाखेरि त्यहाँनिर स्मर्णाको मण्डलीको लागि भनेर परमेश्वरले वचनमा यहाँनिर स्मर्णाको मण्डलीलाई चाहिँ एउटा सन्देश दिन खोजिराख्नु भएको छ। अनि परमेश्वरमा मानिसहरूले विश्वास गरेको छ नि, if God loves me, life should be easy, होइन? यदि मलाई परमेश्वरले प्रेम गर्नुभएको छ भने त मेरो जीवन त एकदमै सहज, एकदमै सजिलो हुनुपर्ने हो नि त। तर स्मर्णाको मण्डलीलाई त्यो छैन। स्मर्णाको मण्डली विश्वासयोग्य थिए, स्मर्णाको मण्डली आज्ञाकारी थिए, तर पनि स्मर्णाको मण्डलीले कष्टहरू भोगिराखेको थिए। येशूले यसरी भन्नुभएन स्मर्णाको मण्डलीलाई चाहिँ कि I will remove suffering from your life, अथवा तिमीहरूको जीवनबाट म कष्टहरू निकालिदिन्छु भन्नु भएन। येशूले के भन्नुभयो भने बी फेथफुल भन्नुभयो। येशूले के भन्नुभयो? विश्वासयोग्य भएर बसिराख भनेर येशूले भन्नुभएको छ। प्रियहरू, येशूले के भन्नुभयो त्यो स्मर्णाको मण्डलीलाई? येशूले स्मर्णाको मण्डलीलाई के भन्नुभयो भने तिमीहरूको कष्ट म जान्दछु। I know, I know your struggle. हेर्नुहोस् है, यहाँनिर पद 9मा, प्रकाशित 2 अध्यायको 9 पदमा येशूले भन्नुहुन्छ, I know, म जान्दछु, मलाई थाहा छ तिम्रो सङ्कष्टहरू, तिम्रो बलिदानहरू, तिम्रो त्यागहरू मलाई थाहा छ, तिम्रो त्यो एकदमै साइलेन्ट टियर्सहरू, एकान्तमा बगाएको आँसुहरू, एकान्तमा बगाएको कष्टहरू, तिम्रो पीडाको प्रार्थनाहरू म जान्दछु। म जान्दछु तिम्रो त्यो भित्र लुकेको विश्वासयोग्यताहरू पनि म जान्दछु। सुन्नुहोस्, येशू ख्रीष्टले तपाईँ र मलाई एउटा हृदय यहाँनिर खनाउँदै हुनुहुन्छ। येशू ख्रीष्टले यो भन्नु भएन कि I don't know you, I don't know your silent tears, I don't know your faithfulness, I don't know your struggles भन्नु भएन येशू ख्रीष्टले। I know, संसारले तिमीलाई देख्दाखेरि गरिब र दरिद्रता देख्छ, तर मेरो नजरमा तिमी ठिक छौ भनेर प्रभुले भन्दै हुनुहुन्छ। प्रियहरू, धेरैपल्ट संसारले तपाईँलाई तल्लो स्तरको ठान्न सक्छ, संसारले तपाईँलाई दरिद्र देख्न सक्छ, संसारले तपाईँलाई कम सम्मान र कम आदरको ठान्न सक्छ, तर प्रभुले तपाईँलाई एउटा भ्यालु दिँदै हुनुहुन्छ। प्रभुले तपाईँको एउटा मूल्य प्रभुले दिँदै हुनुहुन्छ। प्रभुले भन्दैछ, म तिमीलाई जान्दछु। तपाईँको साथी, नजिकको साथीले भन्दै छैन, तपाईँको नजिकको पास्टरले तपाईँलाई भन्दै छैन, तपाईँको नजिकको आफ्नो आफन्तहरू, नातेदारहरूले I know भनेर भन्दै हुँदै छैन। यहाँनिर कसले भन्दै हुनुहुन्छ? I know, I know your struggle, I know your silent tears, I know your silent prayers. तिम्रो त्यो गुप्तमा बगाएको आँसु र प्रार्थनाहरू, तिम्रो विश्वासयोग्यताहरू म जान्दछु। Who said this? Jesus said. And who is Jesus? येशू को हुनुहुन्छ? तपाईँ र मेरो जीवनको मुक्तिदाता हुनुहुन्छ। सारा ब्रह्माण्डलाई सृष्टि गर्नुहुने परमेश्वर स्वयंले भन्दै हुनुहुन्छ, मलाई तिम्रो, तिम्रो, तिम्रो कष्टहरू थाहा छ। अनि येशू ख्रीष्टले जब तपाईँ र मेरो कष्टहरू थाहा गर्नुहुन्छ नि प्रियहरू, उहाँले यसो भन्नु भएन क्या, do not suffer भन्नु भएन। उहाँले कष्ट नभोग, कष्ट भोग्ने छैनौ भन्नु भएन, तर उहाँले के भन्नुभयो थाहा छ? Do not fear भन्नुभयो। यहाँनिर यो बाइबलमा यसो भनेको छ, तिमीहरूलाई तिमीहरूको विश्वासको जाँचको लागि दियाबलसलाई परमेश्वरले एउटा अनुमति दिनेछ कि तिमीहरूलाई कष्ट ल्याउनेछ, तर हताश नभ, दसैँ दिनको त्यो कष्ट हुनेछ र दसैँ दिनको कष्ट पछाडि परमेश्वरले नै तपाईँ र मलाई फेरि स्थिर गर्नुहुनेछ। Wow, what a hope it is! कस्तो अचम्मको आशा प्रभुले दिँदै हुनुहुन्छ। दसैँ दिनको कष्ट, यहाँनिर प्रभुले यसरी भन्नु भएन प्रियहरू, तपाईँ र मेरो जीवनमा कष्टरहितको जीवन, अभाव र दुःख बिनाको जीवन उहाँले प्रमिस गर्नु भएन। उहाँले भन्दै हुनुहुन्छ तिमीहरूलाई कष्ट आउँछ। Jesus guarantees, in fact Jesus guarantees the sufferings in our life. येशूले चाहिँ हाम्रो जीवनमा कष्ट त आउँछै भन्नुभयो, तर उहाँले के भन्नुभयो थाहा छ? The one thing, do not fear. अब यो फियर किन प्रभुले नडराऊ भन्नुभयो त? प्रभुले नडराऊ भन्दै हुनुहुन्छ यहाँनिर तलतिर आएर हेर्नुभयो भने किन भन्नुभयो? किनभने डरले के गर्छ भने नि तपाईँ र मेरो साक्षी र गवाईलाई नष्ट गरिदिन्छ। तपाईँ र म त एउटा गवाई र साक्षीको लागि खडा हुने मान्छेहरू हो नि। डरले तपाईँ र मेरो विश्वासलाई कमजोर तुल्याइदिन्छ। डरले तपाईँ र मेरो भित्र परमेश्वरले राखिदिनु भएको आनन्दलाई खोसेर लुटेर लगिदिन्छ। त्यस कारणले येशूले भन्नुहुन्छ, do not fear, I am with you. प्रभुले यहाँनिर के भन्दै हुनुहुन्छ थाहा छ? प्रभुले भन्दै हुनुहुन्छ, अब उसो तिमीहरूको विश्वासको अन्त्य समय अथवा मृत्युको अन्त्य समय नै तिमीहरू विश्वासयोग्य भएर बसिराख्नु। त्यो केमा विश्वासयोग्य भइराख्नु भनेर प्रभुले भन्नु, सत्यतामा तिमीहरू विश्वासयोग्य हुनु। सत्य जुन यो परमेश्वरको बाइबल वचन हो, यसमा तिमीहरू विश्वासयोग्य भएर बस। परमेश्वरले बोल्नुभएको वचनमाथि तिमीहरू विश्वासयोग्य हुनु। अनि अर्को कुरा, प्रेममा पनि तिमीहरू विश्वासयोग्य हुनु। एउटाले अर्कोलाई सहेर, एउटाले अर्कोलाई ख्रिस्टको प्रेममा प्रेम गरेर तिमीहरू अन्तिमसम्म विश्वासयोग्य भइराख्नु। अर्को कुरा, तिमीहरू आज्ञाकारितामा पनि विश्वासयोग्य भएर बसिराख्नु भनेर प्रभुले भन्नुभएको छ। यदि तपाईँ र म नडराइकन सत्यतामा, प्रेममा र आज्ञाकारितामा विश्वास भएर बसिराख्यौँ भने अन्तिममा गएर उहाँले 11 पदतिर के भन्नुभएको छ थाहा छ? तिमीहरूलाई दोस्रो मृत्युले हानि गर्ने छैन। हामी अब दोस्रोपल्ट आत्मामा मर्नुपर्ने छैन र तपाईँ र मेरो जीवन अनन्त अनन्त मुकुटले, अनन्तको आशिषले, अनन्तको फलले तपाईँ र मेरो जीवन भरिनेछ। अनि यही कुरा स्मर्णाको मण्डलीले आज दिनुभएको यही कुरा तपाईँ र मेरो जीवनको लागि पनि प्रभुले दिँदै हुनुहुन्छ। यो कुरालाई याद राखौँ। अझै धेरै जान्न चाहनुहुन्छ भने हाम्रो वेबसाइट www.awakeningmedia.com.np मा अर्थात् हाम्रो युट्युब च्यानल नबनेको कथामा पनि गएर हेर्न सक्नुहुनेछ। र यो डिभोसनले तपाईँलाई आशिष तुल्याइरहेछ भने धेरै धेरै लाइक, सेयर, सब्सक्राइब र असल असल कमेन्टहरू पनि गर्न सक्नुहुनेछ। धन्यवाद।